मेरो पहिलो अप्सन भनेको चाहिँ बालेन थियो। बालेनको किताब बोकेर आएको मान्छे हो। जुन हिसाबले बालेनलाई चाहिँ काम गर्न नदिएपछि मैले ठुलो विद्रोह गरेर आएको मान्छे म हो। जुन हिसाबले बालेनले त्यहाँ गर्दा म आफै उठिबास लाग्नुपर्ने पनि अवस्था थियो त्यहाँ, होइन? भनेपछि हुन्छ नि त, पोको पन्जेर बोकेर गाउँतिरै जाउँला बरु, तर देश विकास हुन्छ भने म त्यो तयार छु पनि भनेर आएको मान्छे हो।
हो।
हेर्नुहोस् होइन, मैले हर्क सम्पाङलाई प्रधानमन्त्री बनाइनुपर्छ भनेर उफ्रिने मान्छे मै हो।
ए
किनभने अप्सन नम्बर ए अनि बी त आउला हो नि, थर्ड पार्टी त कुलमान दाई हो नि,
बालेनले प्रधानमन्त्री हर्क सम्पाङलाई नबनाएका कारण आज खनिरहेछन्।
होइन? धेरै कुराहरू खनिन्छ।
कन्क्लुजन यही हो।
अब यहाँ त हेर्नु, बालेन प्रधानमन्त्री हुने बित्तिकै हर्क सम्पाङ हुनुपर्थ्यो एक नम्बरमा, दुई ठिक। जसरी आज कुलमान दाईले तिनवटा मन्त्रालय सम्हाल्नु पाउनु भएको थियो नि, त्यो मन्त्रालय उहाँले सम्हाल्नु पाउनु पर्थ्यो, होइन? उहाँको माग त त्यो हो नि त। सारा संसार देशै यो विकृतिमा पुर्याउने, आज मेरो दाजुभाइलाई चाहिँ 52 डिग्रीको घाममा प्लास्टिकको झोलामा भात खाएर 50 तलाको डिग्रीमा अहिले मर्छु कि भरे मर्छु भनेर पठाउने त्यो पुरानो दलका नेताहरूलाई उहाँ एक शब्द पनि उहाँको बुढो ननिकाल्ने, सबै सिद्धियाको चाहिँ बालेन नै हो, कुलमान नै हो, रविले नै हो भनेर उहाँ लाग्नुमा चाहिँ त्यो उचित होला त?
हर्क सम्पाङ आफ्नै दमबलले सकिन्छ, यही हो।
नसक्यौँ, तपाईँ चाहिन्छ पूर्वबाट जोरदार बनाएर आउनुपर्छ।
अजय श्रेष्ठ राजसपाबाट उम्मेदवार बन्छ अब आसन्न निर्वाचनमा।
अब होइन, अब लगभग सर्वसहमत जस्तै छ हाम्रो उताबाट, होइन?
ए
मेरो हिजो नै खास ओपन हुनुपर्ने हो त्यो चाहिँ, त्यहाँ अलिकति केही कुरा गरेर यस्तो भयो नि त। मभन्दा खतरा मान्छे कसैले ल्याइदिन्छ भने त्यो मान्छेलाई जुरुक्क काँधमा बोकेर म हिँड्ने हो नि त। फेरि मलाई त चाहिएको होइन नि, मलाई देश बनाइदिने मान्छे र होइन अजय श्रेष्ठै हो, अजय श्रेष्ठले चाहिँ गर्नु सक्छ, यसको चाहिँ दम छ, ल्याकत छ भनेर उहाँले छान्नुहुन्छ भने म चाहिँ रेडी हो।
ए ए
फेरि म चाहिँ रेडी हो नि त।
ए ए
पछाडि हट्ने होला छैन अझै Shrestha.
No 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 no, यहाँ रिङभित्र जुत्नुपर्ने नै होइन क्या, ब्यालेटबाट जाने हो नि त।
ए
जसलाई मनपर्छ उसले आफ्नो पार्टीलाई ड्याङ ड्याङ भोट हाल्ने हो, जिताउने हो, सक्यो त कुरा। मान्दिनँ फेरि।
तपाईँले जित्न त मासु भात खुवाउनु पर्ने होला नि त फेरि।
तपाईँलाई कस्तो राम्रो एउटा चाहिँ स्लोगन बनाएर छ भने नि, मासु भात खाने होइन, बाइकमा पेट्रोल पनि हाल्ने, पैसा पनि लिने, भोट चाहिँ घन्टीमा हाल्ने भन्ने नारा बनिसकेको रहेछ क्या। घन्टीसँग त पैसा छैन होइन। अब यसले 10 वर्ष देश चलाएको पनि होइन, 20 वर्ष देश चलाएको पनि होइन, कुनै टेन्डर परे पनि होइन, काहीँ केही पनि छँदै छैन क्या।
तपाईँलाई लाग्छ तपाईँले मासु भात नखाइकन सिन्धुपाल्चोकबाट चुनाव जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
म तपाईँहरूलाई एकदम नमस्कार भन्न चाहन्छु होइन। मेरो क्याम्पेनिङमा साँच्चीकै 20-30 जना पत्रकार साथीहरू हुनुपर्छ भन्ने भयो। त्यसैलाई चिर्नको निमित्त चाहिँ अब के हो त भन्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि अब बालेन, रवि, हर्कको कुरा मैले गरेको, मैले साँच्चीकै तपाईँहरूलाई अझै भन्नुपर्छ होइन। तपाईँहरूले धेरैजनाले दुई जिब्रे भनेर मलाई अझ आरोप पनि आएको छ होइन। मैले दुई जिब्रे होइन, म त 77 जिब्रे हो भनेको छु। 77 जिल्लामा चाहिँ मैले 77 क्यान्डिडेट पुर्याउनु पर्ने छ, खतरा खतरा।
ए
भर्खर त 4-5 जना भएको थियो होइन। त्यस कारणले गर्दाखेरि मेरो पहिलो अप्सन भनेको चाहिँ बालेन थियो। बालेनको किताब बोकेर आएको मान्छे हो। जुन हिसाबले बालेनलाई चाहिँ काम गर्न नदिएपछि मैले ठुलो विद्रोह गरेर आएको मान्छे म हो। जुन हिसाबले बालेनले त्यहाँ गर्दा म आफै उठिबास लाग्नुपर्ने पनि अवस्था थियो त्यहाँ होइन। भनेपछि हुन्छ नि त, पोको पन्जेर बोकेर गाउँतिरै जाउँला बरु, तर देश विकास हुन्छ भने म त्यो तयार छु पनि भनेर आएको मान्छे हो।
हो।
हेर्नुहोस् होइन, भएन भने फेरि हर्क सम्पाङले धरान बनाउँदै थियो क्या, अनि अर्को हर्क सम्पाङ पनि निस्क्यो। कुलमान दाई त आफ्नो प्रशासनमा चाहिँ आफ्नो कार्यकाल निभाएर बसिरहनु भएको छ। भनेपछि उहाँहरूको जोरदार मैले चाहिँ समर्थन गरेर आएको मान्छे, आज उहाँहरूलाई नै मैले छोडेर उहाँहरूप्रति चाहिँ हर्क सम्पाङप्रति पनि म गयो। जसरी जेनजीको आन्दोलनको भोलिपल्टको राति 12 बजीसम्म जङ्गी अड्डामा हेर्नुहुन्छ नि, त्यो फुटेजहरू छ कि मैले हर्क सम्पाङलाई प्रधानमन्त्री बनाइनुपर्छ भनेर उफ्रिने मान्छे मै हो।
ए
किनभने अप्सन नम्बर ए अनि बी त आउला हो नि, थर्ड पार्टी त कुलमान दाई हो नि। तर एउटा कुरा चाहिँ के हुन्छ भने लेले र लालाको अवस्था फरक हुन्छ हेर्नुहोस् होइन। कसैलाई किस्तीमा लगेर दिएको प्रधानमन्त्री खाइदिएन, कसैले त्यो खालको रोइला गर्दाखेरि पनि पाएन भन्ने कुरा त छ नि। त्यो रुवावासीको कारणले गर्दा पनि प्रधानमन्त्री पाउने त कुरा होइन। तर मैले तपाईँ साथी हो भन्ने बित्तिकै तपाईँको सबै कुरालाई जुरुकै बोकेर लानुपर्ने हुन्छ त? म साथी भन्ने बित्तिकै तपाईँको विकृति के के चिज छ त, यो त गलत हो है, यो मबाट हुँदैन भन्नु
ए भनेपछि बालेनले प्रधानमन्त्री हर्क सम्पाङलाई नबनाएका कारण आज खनिरहेछन्।
होइन। धेरै कुराहरू खनिन्छ।
कन्क्लुजन यही हो।
अब यहाँ त हेर्नु, बालेन प्रधानमन्त्री हुने बित्तिकै हर्क सम्पाङ हुनुपर्थ्यो एक नम्बरमा, दुई ठिक। जसरी आज कुलमान दाईले तिनवटा मन्त्रालय सम्हाल्नु पाउनु भएको थियो नि, त्यो मन्त्रालय उहाँले सम्हाल्नु पाउनु पर्थ्यो होइन, उहाँको माग त त्यो हो नि त। तर यहाँ भइदियो के भने अब हामी त सरकारभित्र छैनौँ नि, एउटा साधारण आम मान्छे हो। जसरी तपाईँको सञ्चारकर्मीले मलाई धेरै ठाउँमा चिनाउन माध्यम त एउटा बनायो हो नि, म त तपाईँभन्दा सानो मान्छे होला क्या, वास्तवमा त्यस्तो केही पनि होइन म हो। त्यस कारणले उहाँले कस्तो भयो भने तातै खाउँ जलै मरौँ क्या, त्यो चिजले हुँदैन क्या। तपाईँलाई त मैले वाउ भन्नुपर्ने होला नि त होइन, तपाईँ आफैले म पाएँ भनेर त हुँदैन होला नि त, मैले त तपाईँ भनिदिनु पर्ने होला नि। उहाँको चाहिँ त्यो भयो। अर्को कुरा भनेको चाहिँ सारा संसार देशै यो विकृतिमा पुर्याउने, आज मेरो दाजुभाइलाई चाहिँ 52 डिग्रीको घाममा प्लास्टिकको झोलामा भात खाएर 50 तलाको डिग्रीमा अहिले मर्छु कि भरे मर्छु भनेर पठाउने त्यो पुरानो दलका नेताहरूलाई उहाँ एक शब्द पनि उहाँको बुढो ननिकाल्ने, सबै सिद्धियाको चाहिँ बालेन नै हो, कुलमान नै हो, रविले नै हो भनेर उहाँ लाग्नुमा चाहिँ त्यो उचित होला त? होइन भने ल, होइन भने मैले के भनेको छु भने रवि दाईलाई सुनपानीले छर्केर निकाल भनेकै छैन मैले, दुधले नुहाएर निकाल भनेकै छैन। उहाँले जति खाएको छ त्यसको भागीदार उहाँको सजाय मेरो तर्फबाट 5 वर्ष अर्को थप्दियो भनेको छु मैले। किनभने नयाँ शक्तिले घात गर्नु पाइन्छ त, उसले आउने ठोक्ने, उसले आउने ठोक्ने, फेरि रवि दाई आएर ठोक्नु पाउँछ त हामीलाई?
हो,
पाउँदैन नि। त्यस कारणले मेरो तर्फबाट उहाँलाई हदैसम्मको सजाय हुनुपर्छ। तर सम्माननीय अदालतको फैसला सुन्नुपर्ने होला नि त हामीले। भनेपछि अहिले हर्क साम्पाङजीले के सहकारी ठग चोर सबै लुटेर सिआइएको एजेन्ट अनि त्यसपछि कुलमान दाई एमसिसीको एजेन्ट सबै ठग हो भनेर प्रमाणित गर्नु, उहाँ न्यायाधीश हो त?
सिआइएको एजेन्ट।
होइन भने जनतालाई बुझाइदिने सबै कुरा हो भनिदिन्छु, म उहाँको कुरा मानिदिन्छु नि त। होइन भने किन मान्छेलाई प्रमाणसहित लाउनु पऱ्यो नि त।
प्रमाण समेत।
उहाँलाई भोलि 10वटा हामीले चाहिँ आरोप लगायो भने उहाँ मानिदिने त। त्यसो भए हामीलाई पनि आउँछ नि त आरोप लगाउनु। मुद्दा त तपाईँले मैले 20वटा खेल्नु पायो के, तर मुद्दाले फैसला चाहिँ के निकाल्छ भन्ने कुरा होइन। जब फैसला निस्किन्छ त्यसपछि तपाईँ दोषी हुन्छ क्या, होइन भने तपाईँ दोषी हुन्छ त। अनि यो कुरा खै त खै।
सिङ्गल च्यालेन्ज छ हर्क सम्पाङ त।
अनि आफूलाई रिस उठेको मान्छेलाई चोर फटा डाँका जे बलात्कारी जे पनि भनिदिने यार मिल्छ।
अझै हाम्रा महानगरको बालेन शाहसँगै उठेर बालेनलाई नै हराउँछु भनेर
त्यही त नि।
अनि हो यो चाहिँ एउटा कुरा दम्बले आफै सकिने हो।
च्यालेन्ज गरिराख्नु भएको छ। जहाँबाट बालेन उठेछ
हजुर।
मरिच चाउरी पर्छ आफ्नै रागले, अरूको रागले होइन। म जग बनाउँदैछु भने मैले घर बनाउनुतिर लाग्ने कि त्यो घरको चाहिँ कति तला भयो भनेर गन्दै बस्ने त। अनि फलानाले गर्ने खतरै भन्यो, म त एक तला घरलाई 10 तला पारिसक्यो, आज टोपी पनि खसिसक्यो सबै, अब डिप्रेसनले म मर्ने। मैले त आफ्नो घरको चिन्ता गर्नु पऱ्यो नि। त्यस कारणले कुनै पनि तपाईँले यति महत्त्वपूर्ण टाइम लिएर चाहिँ कहीँनिर सभा गर्नु जानुहुन्छ भने त्यो सभामा तपाईँको एजेन्डा बाँड्ने हो, जनतालाई तपाईँले एट्र्याक्सन बनाउने हो। अनि त्यो सभामा पुरै घन्टा चाहिँ कुलमान र बालेनलाई मात्र सरापेर आउनुहुन्छ भने जनताले बुझ्ने चाहिँ के त? यो हुन्छ त। त्यस कारणले
जनताको चाहना त नयाँ शक्ति एक हुनु थियो।
भनेपछि हर्क सम्पाङ आफ्नै दमबले सकिन्छ, यही हो।
नसकिउन्, तपाईँ चाहिन्छ पूर्वबाट जोरदार बनाएर आउनुपर्छ। अर्थीको पनि के जातिको पनि अर्थी सुन्नु भनेको छ होइन। र तपाईँले आफूले आफूलाई एकदम खत्रै सोच्नुहुन्छ, तपाईँ हुनुहोस्, साबित गरेर देखाइदिनुहोस्। तपाईँसँग हाम्रो च्यालेन्ज हुने छँदै छैन। तपाईँ त नयाँ मान्छे हो, कोही पूर्वबाट बनाएर आउनुपर्छ, कोही पश्चिमबाट, कोही उत्तरबाट, कोही दक्षिणबाट बनाएर आउनुपर्छ क्या। यो देश मैले मात्रै बनाउँछु, म मात्रै ठेक्का लिन्छु, मैले मात्रै टेन्डर खान्छु भन्ने त त्यसले बनाउँछ भने क्या, हुँदै हुँदैन नि।
सबै आउनु पर्छ सबै ठाउँबाट। अनि अर्को कुरो, तपाईँ अब सिन्धुपाल्चोकबाट चुनाव उठ्ने भन्ने हल्ला छ, त्यो के सत्य हो त?
के अब अजय श्रेष्ठ रासोपाबाट उम्मेदवार बन्छ अब आसन्न निर्वाचनमा?
अब होइन, अब लगभग सर्वसहमत जस्तै छ हाम्रो उताबाट होइन।
ए
मेरो हिजो नै खास ओपन हुनुपर्ने हो त्यो चाहिँ, त्यहाँ अलिकति केही कुरा गरेर यस्तो भयो नि त। अब यहाँ कस्तो भइदियो भने यो राजनीतिभित्र अलिक भित्र अलिकति खतरै हुन्छ क्या होइन। यहाँ चाहिँ हाम्रै मान्छे च्याप्ने पनि हुँदो रहेछ होइन। पार्टीले जित्नु पर्दैन, मैले जिते हुन्छ, हारे त्यही राष्ट्रिय स्वतन्त्र पार्टी हार्यो भने मलाई के मतलब भन्ने टाइपको पनि हुन्छ हेर्नुहोस् होइन। अब यो खालको भएर सबै हामीले मिलाउनु पर्ने हुन्छ। अब सर्वसहमत भइसकेको छ। जुन रात हामी टोटली ओपनिङ गर्नलाई खोजेका थियौँ त्यही दिन चाहिँ फेरि कुलमान दाईको पनि फेरि यता मिलिसकेछ क्या, मिलिसकेछ होइन।
हजुर हजुर।
अनि फेरि हात मिलायो हामीले, आहा ल सबै भयो भने डाङडुङ मिलायो। एकछिनपछि त त्यहाँबाट पनि आयो दावेदार त सिन्धुपाल्चोकबाट भनिदिइहाल्यो क्या।
ए ए
अब भनेपछि त भयो अब ए भाग भन्दा
अब
कुलमानकै टिमको बाधक।
होइन, बाधक चाहिँ भनिन होइन, अब भन्नु त पऱ्यो नि होइन। त्यो त हामी त यस्तो खालको मान्छे कि अर्कालाई लडाएर आउने मान्छे होइन नि त। हामी सर्वसहमत भनेको चाहिँ के हो भने देश बनाउने किताबमा, जिल्ला बनाउने किताबमा त्यो जिल्लावासीले समर्थन गरेको मान्छे हुनु पर्यो क्या। मैले आफूले आफूलाई म खतरा हुँ आउनुपर्छ त्यो चाहिँ म भन्दिनँ। मभन्दा खतरा मान्छे कसैले ल्याइदिन्छ भने त्यो मान्छेलाई जुरुक्क काँधमा बोकेर म हिँड्ने हो नि त। फेरि मलाई त चाहिएको होइन नि, मलाई देश बनाइदिने मान्छे।
ए ए
र होइन अजय श्रेष्ठै हो, अजय श्रेष्ठले चाहिँ गर्नु सक्छ, यसको चाहिँ दम छ, ल्याकत छ भनेर उहाँले छान्नुहुन्छ भने म चाहिँ रेडी हो। फेरि म चाहिँ रेडी हो नि त।
ए
पछाडि हट्ने होला छैन अजय Shrestha.
No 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 no, यहाँ रिङभित्र जुत्नुपर्ने नै होइन क्या, ब्यालेटबाट जाने हो नि त।
ए
जसलाई मनपर्छ उसले आफ्नो पार्टीलाई ड्याङ ड्याङ भोट हाल्ने हो, जिताउने हो, सक्यो त कुरा।
भोलिको दिन अजय श्रेष्ठ अर्को मान्छे उठ्यो भने निराश भएर हिँड्दैनन्।
नो नो नो, तर दम र शक्ति चाहिँ हुनु पर्यो। त्यो मै मात्रै खतरा भनेर उहीँ पारीकै उहीँकै जस्तो भयो भने चाहिँ म मान्दिनँ।
तपाईँले जित्न त मासु भात खुवाउनु पर्ने होला नि त फेरि।
तपाईँलाई कस्तो राम्रो एउटा चाहिँ स्लोगन बनाएर छ भने नि, मासु भात खाने होइन, बाइकमा पेट्रोल पनि हाल्ने, पैसा पनि लिने, भोट चाहिँ घन्टीमा हाल्ने भन्ने नारा बनिसकेको रहेछ क्या। घन्टीसँग त पैसा छैन होइन, अब यसले 10 वर्ष देश चलाएको पनि होइन, 20 वर्ष देश चलाएको पनि होइन, कुनै टेन्डर परे पनि होइन, काहीँ केही पनि छँदै छैन क्या।
तपाईँलाई लाग्छ तपाईँले मासु भात नखाइकन सिन्धुपाल्चोकबाट चुनाव जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
म तपाईँहरूलाई एकदम नमस्कार भन्न चाहन्छु होइन। मेरो क्याम्पेनिङमा साँच्चीकै 20-30 जना पत्रकार साथीहरू हुनुपर्छ भन्ने भएको छ, सबैसँग कुरा पनि पुगिसकेको छ। किनभने यो देश राम्रो समृद्धितर्फ गयो। हामीले भने जस्तो नेपाल बनिदियो भने तपाईँ पनि त्यही देशमा बस्ने हो, म पनि त्यही देशमा बस्ने हो होइन। भनेपछि हामीले बनाउनु पर्ने छ र मेरोभन्दा ठुलो हात चाहिँ तपाईँको छ, किनभने तपाईँ त सञ्चारकर्मी हो। मैले बोलेको कुरा आज मिडियाले लाखौँमा पुर्याउँछ नि त। सिन्धुपाल्चोकको जस्तो संसारभरि क्याम्पेनिङ हुनु पर्यो भन्नको निमित्त चाहिँ तपाईँहरू जस्तो म्यासेज दिनको लागि तपाईँहरू जस्तो साथीहरूको मलाई एकदमै आवश्यक छ, जोडिनुपर्छ हामी भन्नु लाग्छ मलाई त।
म्यासेज दिनको लागि। हस् हस्, thank you so much, यहाँलाई गुड लक।
हस् त, ल thank you so much.